Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको च्याप्टर नम्बर 3 र ओल्ड कोर्सको फिमको chapter number 10, market for common स्टकको chapter number 10 र इन्भेस्टमेन्टको चाहिँ ओल्ड कोर्स न्यू कोर्स दुवै chapter number 3 investment information securities ट्रान्जेक्सनको चाहिँ आज क्लास नम्बर फोर्थ हो होइन, फोर्थ हो कि थर्ड हो? आज फोर्थ हो सायद है। सो यहाँ हेर्नुहोस् है, हिजो होमवर्क दिएको थियौँ, हिजो यो होमवर्क दिएको थियौँ। यो होमवर्कमा के छ? Compute the price weighted index for two periods and the rate of return on price weighted index भनेर भनेको छ। प्राइस वेटेड इन्डेक्स तपाईँलाई निकाल्न केही गाह्रो हुँदैन। यो प्राइस वेटेड इन्डेक्स जति छ टोटल होइन, त्यो तपाईँको टोटल निकाल्नुहोस्, यो प्राइस मात्रै, यसको पनि प्राइस मात्रै निकाल्नुहोस्। र प्राइस वेटेड इन्डेक्स यहाँ बीको स्प्लिट, यहाँ stock B split 2 for 1 at the end of the 2018। यहाँ तपाईँको स्टक स्प्लिट भएको छ। सो तपाईँले नयाँ डिभाइजर निकाल्नु पर्ने हुन्छ होइन। नयाँ डिभाइजर कसरी निकाल्ने त्यो हामीले पहिला पनि गरिसकेको छौँ। यो नयाँ डिभाइजर कसरी निकाल्ने पहिला पनि गरिसकेको छौँ। न्यू डिभाइजर, यहाँ new divisor old divisor into total price after stock divided by total price before stock. यो अलरेडी हामीले गरिसकेको छौँ। सो त्यस्तो गाह्रो कुरा चाहिँ होइन। यो फेरि नत्र म अर्को क्वेसनमा गरिदिउँला है, यदि कुनै त्यस्तो क्वेसन आयो भने। ओके, सो न्यू डिभाइजर निकाल्नु होला, त्यही भएर आन्सर मिलेन होला तपाईँको। यसमा चाहिँ न्यू डिभाइजर निकाल्नु पर्दैन, यो यसको प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि न्यू डिभाइजर निकाल्नु पर्ने हुन्छ, किनकि यहाँ स्टक स्प्लिट भएको छ। ओके, सो त्यही भएर प्राइस चेन्ज हुन्छ। यस स्प्लिट भन्यो भने प्राइस चेन्ज हुन्छ, किनकि प्राइस एडजस्ट हुन्छ है, प्राइस एडजस्ट हुन्छ। अस्ति पनि कुरा गरेको, स्टक स्प्लिट भनेको एउटा सेयर्स अलि दुईटामा, तिनटामा, चारवटामा बाँडिन्छ। जस्तै यो केसमा कति stock B split 2 for 1 भनेपछि एउटा सेयर्स दुईटामा बाँडिएको छ। जस्तै पहिला कतिको सेयर्स थियो, 800को सेयर्स थियो एउटा बीको, भनेपछि अब चार चार सयको दुईटा सेयर्स भइहाल्यो। ओके, स्टक स्प्लिट भयो, बाँडियो दुईटामा, त्यो सस्तो प्राइस पर सेयर सस्तो प्राइस गर्नको लागि। ओके, तर भ्यालु त सेम रहन्छ नि त कम्पनीको त है। सो त्यही भएर ओके, कुरा बुझ्नुभयो होला। सो त्यसपछि यो 7 नम्बर क्वेसन हेर्नुहोस्। ओके, सो क्वेसन नम्बर 7 हेर्नुहोस्, 7 नम्बर क्वेसन हेर्नुहोस्। यो एकदमै इजी छ होइन, एकदमै इजी क्वेसन छ, सबैजनाले हेर्नुहोस्, त्यसपछि एक मिनटमै स्टार्ट गरिहाल्छ। सर र हेर्नुहोस्। ओके, यहाँ हेर्नुहोस् है, म बुझाइदिन्छु यो क्वेसन। ओके हुन्छ, च्याट हाइड गरिदिन्छु म। ओके, सबैजनाले यहाँ हेर्नुहोस्, Question number 7। You are given number of shares outstanding and market price of the shares of stock A, stock B and stock C. Okay, तिनटाको shares दिएको छ, ए को, बी को र सी को दिएको छ। नम्बर अफ शेयर्स तपाईँलाई दिएको छ, मार्केट प्राइस यो डे 0 को दिएको छ, जुन दिन बेस डे छ त्यो दिनको दिएको छ, यो डे 1 को दिएको छ, यो डे 2 को दिएको छ। यो भनेको बेस डे हो, डे 0 भनेको बेस डे हो, यो फर्स्ट डे को, यो सेकेन्ड डे को दिएको छ होइन। त्यसपछि यहाँ हेर्नुहोस् है, calculate value weighted index for day 1 and day 2 use base index 100 भनेपछि यो दिनको इन्डेक्स भनेको कति छ, 100 छ। भनेपछि यो दिनको इन्डेक्स क्यालकुलेट गर्नुहोस्, यो दिनको इन्डेक्स क्यालकुलेट गर्नुहोस्, त्यो तपाईँलाई भनेको छ भ्यालु वेटेड इन्डेक्स अनुसार। र बी नम्बरमा calculate price weighted index for day 1 and day 2, यसको र यसको प्राइस वेटेड इन्डेक्स तपाईँले निकाल्नुहोस्। यदि बेस डेको त यो 100 भइहाल्यो प्राइस वेटेड इन्डेक्स होइन। त्यसै गरी C number, what does the value of price weighted and value weighted index differ भनेर भनेको दुवैको मेथोडोलोजी डिफरेन्स छ, यो हामीले पहिला गरिसकेको छौँ। सो यहाँ हेर्नुहोस् है होइन, यो क्यालकुलेसन गरौँ, भ्यालु वेटेड इन्डेक्स पनि क्यालकुलेट गरौँ, प्राइस वेटेड इन्डेक्स पनि क्यालकुलेट गरौँ, सबै क्यालकुलेट गरौँ है। सो पहिला त यो जति जति दिएको छ त्यो सबै डाटा म लेखिहाल्छु, त्यसपछि त्यसमा चाहिँ सल्युसन गरौँला होइन। सल्युसन, स्टक कतिवटा छ? स्टक भनेको तिनवटा छ, एबिसी, एबिसी तिनवटा स्टक छ होइन। सो नम्बर अफ सेयर्स कति छ? Number of shares, number of shares number of shares 1000, यसको 2000, बीको, सीको 5000, 5000 छ। त्यसपछि प्राइस क्यालकुलेट गरौँ होइन। Price of market price of share day zero, day zero, day जिरोको price, त्यसपछि ए sorry, market price day zero, सो भ्यालु यो market cap of day 0 yeah market cap day 0, त्यसै गरी market price of share day 1, so market cap भनेको market capitalization of day 1, जसलाई number of shares into price गरिन्छ। Market price share of day 2, market cap of day 2। हल्का फराकिलो पनि गर्न मिल्थ्यो तर ठिकै छ हैन, कि फराकिलो गरिदिउँ, हल्का हल्का फराकिलो गरिदिने कि ठिक छ? ए ठिकै छ, ए जा जा ठिकै छ, यति नै गरौँ। फराकिलो गरे पनि एउटै कुरो हो, तर बुझ्नुहुन्छ तपाईँहरूले हैन। सो यहाँ हेर्नुहोस्, market price of day 1 कति छ? यो प्राइस भनेको म ब्ल्याकमा लेखिदिन्छु, 100, 200, 100, 100, 200, 100। त्यसै गरी डे 2 को 100, 180, 100, 180 र 120, यो डे 2। डे 3 को प्राइस भनेको 110, 210 र 130 हैन। मार्केट क्यापिटलाइजेसन निकालौँ। मार्केट क्याप भनेको तपाईँको प्राइस इन्टु हैन, price into shares, number of shares. So market capitalization of A को कति हुन्छ? डे 0 मा 1000 इन्टु 100 भनेको तपाईँको कति भयो? 1 लाख भयो। मार्केट क्यापिटलाइजेसन 1 लाख भयो हैन। ए जा जा यत्तेरिका मार्केट क्यापिटलाइजेसन 1 लाख भयो। सो 1 लाख। त्यसपछि 2 को 2 2 जा 4 भनेपछि 4 लाख भयो मार्केट क्यापिटलाइजेसन, र 5 यो 5 लाख भयो मार्केट क्यापिटलाइजेसन डे 0 को हो यो। सो टोटलमा हेर्दाखेरि यो प्राइसको कति छ? प्राइसको 100, 200 र 100 भनेको टोटल प्राइस भनेको 400 भयो। यो प्राइस वेटेड इन्डेक्सको लागि प्राइस। र टोटल मार्केट क्यापिटलाइजेसन कति छ? मार्केट क्यापिटलाइजेसन तपाईँको 1 लाख 4 5 लाख, यो 10 लाख भयो हैन, 10 लाख भयो। यसको लागि त क्यालकुलेटर पनि चाहिँदैन, अब अर्कोको लागि क्यालकुलेटर चाहिन्छ। सो यो market capitalization of day 1 निकालौँ, डे 0 को भइसक्यो, डे 1 को निकालौँ। 100 इन्टु 1000, 100 नै प्राइस छ, चेन्ज भएको छैन भनेपछि यो 1 लाख नै हुन्छ, 1 लाख नै भयो। डे 2 को 2000 इन्टु 180, यो कति भइहाल्छ? 3,60,000, 3,60,000 भयो। ओके, डे 3 को 5 लाख इन्टु 120, 6 लाख, 6 लाख भयो। 5 लाख इन्टु एक, ए सरी 5000 इन्टु 120, 6 लाख। ओके, 6 लाख। सो यो 6 लाख भयो भनेपछि यो total price weighted index day 2 को कति छ? 100, 180 र 100 भनेपछि 200, 300, 400 भयो, सेमै छ 400। र मार्केट क्यापिटलाइजेसन कति भयो? 6 लाख, 1 7 लाख 7, 10,60,000 हैन, 10,60,000 भयो, 10,60,000 हैन। ओके, सो त्यसपछि सी यो डे 2 को मार्केट क्याप 1000 इन्टु 110 कति? एक ए के अरे 1,10,000, 1,10,000। ओके, त्यसपछि 2000 इन्टु 210, 4,20,000, 4,20,000। त्यसपछि 5000 इन्टु 130, 6,50,000, 6,50,000। ओके, भनेपछि टोटल प्राइस वेटेड इन्डेक्स कति भयो? 110 र 210 भनेको कति? 320 भयो। 320 र 130 भनेको तपाईँको 450, 450 हो हैन, 450 नै होला, 450 यही हो। र त्यसपछि मार्केट क्याप कति तपाईँको कति भयो? डे 2 को 1,10,000 र 4,20,000 भनेको कति? 5,30,000 र 6,50,000 भनेको 11,80,000 होला। धन्यवाद, 11,80,000। ओके, 11,80,000 अलि राम्ररी भएन के, 11,80,000। ओके, यो सबै हामीलाई जति डाटा चाहिएको थियो त्यो सबै डाटा हामीले निकालिसक्यौँ हैन। अब सिधै हामीलाई निकाल्नु के छ? ए नम्बरमा calculate value weighted index for day 1 and day 2 निकाल्नु छ। यो बेस इन्डेक्स भनेको 100 छ। सो बेस इन्डेक्स हामीले के लिन्छौँ त? ए नम्बरमा क्यालकुलेट गर्नु छ। ए नम्बर भनेको बेस इन्डेक्स। बेस इन्डेक्स कति लिनु छ? जिरो डेको इन्डेक्स भनेको 100 लिनु छ, होइन? भनेपछि value weighted index for day one. So value weighted index for day one, for day one, day one, होइन? यो भनेको के हो त? करेन्ट मार्केट क्यापिटलाइजेसन या market capitalization of day one, market cap of day one divided by base year market cap, base year। यो भनेको बेस इयर हो है, बेस इयर, जिरो पिरियड भनेको बेस इयर है। So base year market cap into 100 भनेपछि कति हुन्छ यो? 10,60,000, 10,60,000 डिभाइडेड बाई 10 लाख इन्टु 100। यो कति भयो? 106। सो 106 भनेको यो इन्डेक्स भइहाल्यो, होइन? डे वानको इन्डेक्स भनेको 106 भयो। ओके, त्यसै गरी सेम सेम फेरि म यो कपी पेस्ट गरिदिन्छु, हल्का एडिट मात्र गर्नुपर्छ। सो कपी, यो डे टूमा हल्का एडिट मात्र त गर्नुपर्छ नि, होइन? सो यहाँ डे वानको सट्टामा डे टू राखिदिएँ मैले, डे वानको सट्टामा डे टू, होइन? र market cap of day two same छ। त्यसपछि divide by same base year भनेपछि यो हल्का यो एडिट भइहाल्छ, बाँकी सबै सेम हुन्छ। 11,80,000, होइन? 11,80,000 डे टूको मार्केट क्याप छ भनेपछि अब कति भयो? 11,80,000, ए एक अठार, 118 भनेपछि डे टूको इन्डेक्स भनेको कति छ? 118। ओके, यति सिम्पल छ है। त्यसपछि होइन, पहिला मैले यो निकालिसकेपछि यो सबै एकदमै सिम्पल भइहाल्छ, अरू केही गर्नै पर्दैन, होइन? त्यसपछि बी नम्बरमा हेर्नुहोस्, क्यालकुलेट प्राइस वान नम्बर सकिगयो है। यस विशालजी, यस बेस भनेको के भन्नुभयो? बेस त निकाल्नै पर्दैन, बेस भनेको जहिले पनि हन्ड्रेडै हुन्छ। यदि क्वेसनले 1060 होइन, बेस इयरको 1060 होइन, बेस इयर जहिले पनि यो जिरो इयरको हुन्छ विशालजी। बेस इयर भनेको जहिले पनि जिरो इयर हो। बेस इयर भनेको हाम्रो नेपालको नेप्सेको लागि 2050 साल हो, विक्रम सम्वत। बेस इयर भनेको जिरो इयर जहिले पनि, एभ्री टाइम बेस भनेकै जिरो इयर है। डे टूको लागि पनि बेस भनेको जिरो इयर हो है। डे टूको लागि पनि बेस इयर भनेको जिरो इयर हो। ओके है, यदि तपाईँले डे वानको हाल्नुभयो भने यो पनि हाल्न सक्नुहुन्छ, यो डे वानको पनि यहाँ तल हाल्न सक्नुहुन्छ, तर यहाँ मल्टिपलमा यो डे वानको इन्डेक्स हाल्नु पर्यो, किनकि यो 100 भनेको बेस इयरको इन्डेक्स हो नि त। सो त्यही भएर यहाँ तल बेस इयरको मार्केट क्याप हुनुपर्छ। यदि तपाईँले डे वानको यहाँ तल हालेको भए मार्केट क्यापिटलाइजेसन यो इन्डेक्स पनि यो 106 हाल्नुपर्ने हुन्थ्यो। कुरा बुझ्नुभयो है? ओके, सो यसरी म्याथमेटिकल क्यालकुलेसन हुन्छ है। ओके, सो बी नम्बरमा हेरौँ होइन, बी नम्बरमा हेरौँ। यो डे वानको पनि हाल्न सकिन्छ, यदि बेस इयर हटाएर डे वानको पनि हाल्न सकिन्छ, तर इन्डेक्स पनि डे वानको हाल्नुपर्छ। डे छुट्यायो भने छुट्टै छुट्टै, नत्र डे नछुट्याए जो डिभाइड गर्ने हो। यस, डे छुट्यायो भने त यहाँ हेर्नुहोस्, यो भनेको जिरो इयर जुन दिन स्टार्ट भयो त्यसपछि यो फर्स्ट डेको, यो सेकेन्ड डेको, यो थर्ड डेको जहिले पनि तपाईँले गर्यो भने यो 100सँग कम्पेयर गर्दाखेरि भइहाल्छ। इन्टु 100 भनेको बेस इयरमा मात्रै हुन्छ। यदि इन डिभाइडेड बाई डे इयरको डे वानको मार्केट क्याप गर्यो भने यो डे वानको इन्डेक्स हाल्नुपर्ने हुन्छ तपाईँले इन्टु है। सो त्यो हो लजिक भनेको है। त्यसपछि बी नम्बर हेर्नुहोस् है। बी नम्बर भनेको calculate price weighted index for day one and day two है। So price weighted index of day one, of day one होइन, price weighted index of day one कति हुन्छ त? प्राइस वेटेड इन्डेक्सको फर्मुला भन्नुहोस् ल सबैजनाले, प्राइस वेटेड इन्डेक्सको फर्मुला भन्नुहोस्। Total closing price divided by divisor, yes हो कि होइन? यस। सो टोटल क्लोजिङ, यो क्लोजिङ है, कतिले नबुझ्ला फेरि, closing price divide by divisor. So total closing price भनेको हाम्रो लागि कति हो? डे वानको क्लोजिङ प्राइस भनेको 400 नै छ होइन, 400 नै छ, 400, 400। डिभाइजर कति छ? डिभाइजर कति छ? 3 छ, हो कि होइन? यस, 3 छ भनेपछि कति आउँछ यो प्राइस वेटेड इन्डेक्स? 133.33, 133.33। डे वानको प्राइस वेटेड इन्डेक्स भनेको यति सिम्पल छ है। त्यसै गरी डे टूको है, डे टूको निकालौँ, कपी सेम, हल्का यसमा एडिट मात्र गरिदिने हो, डे टूलाई डे टू मात्र हालिदिने हो, डे वानलाई डे टू। त्यसै गरी डे टूको क्लोजिङ प्राइस भनेको कति छ? 450 होइन। सो 450 डिभाइड बाई 3 कति आइहाल्छ? 150, 150। यति सिम्पल छ, हेर्नुहोस् त है, यति सिम्पल छ। कुरा बुझ्नुभयो सबैजनाले? यस होइन, यति सिम्पल छ, नबुझ्ने कुरै हुँदैन। So why does the value of price weighted index and value weighted index differ भनेर भनेको छ। सो दुवैको क्यालकुलेसन गर्ने मेथोडोलोजी डिफ्रेन्ट छ, सो त्यही भएर भ्यालु पनि डिफ्रेन्ट हुन्छ, इन्डेक्स पनि डिफ्रेन्ट हुन्छ है। Sorry, so why does the value of price होइन index differ? So C number, the methodology भन्नाले क्यालकुलेसन गर्ने मेथड डिफ्रेन्ट छ। टोटल क्लोजिङ प्राइस भनिदिनु न, टोटल क्लोजिङ प्राइस भनेको यो है, यो डेमा कति प्राइस थियो, सो टोटल क्लोजिङ प्राइस भनेको यो तिनटै जोडिदियो भने यहाँ हामीले निकालेको छौँ नि त, यसको पनि निकालेको छौँ, यो प्राइसको टोटल के है, क्लोजिङ प्राइस नै दिएको हुन्छ तपाईँले, प्राइस भनेको क्लोजिङ प्राइस नै दिएको हुन्छ। सो यो भनेको टोटल क्लोजिङ, यो भनेको टोटल, यो 400 भनेको फर्स्ट जिरो डेको क्लोजिङ प्राइस, यो 400 भनेको फर्स्ट डेको क्लोजिङ प्राइस, यो 450 भनेको सेकेन्ड डेको क्लोजिङ प्राइस टोटल है। ओके, सो त्यसपछि the methodology of calculating, the methodology of calculation is different in both price and value weighted index. So values are different under both methods. है, यति कुरा। ओके, र यो लास्ट क्वेसन, यो च्याप्टरको लास्ट क्वेसन, बाँकी अब सबै च्याप्टर क्वेसन गर्न सक्नुहुन्छ तपाईँहरूले है। सो यो क्वेसन हेर्नुहोस्, एकदमै सजिलो छ, यो क्वेसन पनि एकदमै सजिलो छ। यो तलको होमवर्क हुन्छ तपाईँको, यो भनेको होमवर्क हो है, यो सेम छ, सो यो तपाईँको होमवर्क हो। ओके, यो तपाईँको होमवर्क हो। ओके, यो प्र्याक्टिस गरेन भने मजै आउँदैन फेरि। तपाईँले यो प्र्याक्टिस गर्नुहुन्छ त्यसपछि बल्ल यो क्वेसन सकिन्छ। लास्टमा जहिले पनि तपाईँको होमवर्क हुन्छ है, लास्टमा अलि डिफिकल्ट क्वेसन जहिले पनि होमवर्क दिन्छ। डिफिकल्ट भनेको होइन, सबै कन्सेप्ट त्यो आएको क्वेसन होमवर्क दियो भने बल्ल हुन्छ। ओके, तपाईँको कम्प्लिट। सो यो हेर्नुहोस् क्वेसन नम्बर 8, सबैजनाले हेर्नुहोस्, 1 नम्बर सर र पढ्नुहोस्, एकदमै इजी छ यो। 2080को मसँग अहिले क्वेसन छैन, तर तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, नभयो भने म गरिदिन्छु। प्र्याक्टिस गर्नुहोस् एकचोटि, नभयो भने म गरिदिन्छु है। ओके, गर्नुभयो, भ्यायो, सक्यो? यस, सेम छ होइन, सेम छ दिपाजी है। यस ग्रुपमा राखिदिनुहोस्, रञ्जनाजी ग्रुपमा राखिदिनुहोस् ल 2080को। सो यो क्वेसन पढ्नुभयो, हेर्नुहोस् है। अब suppose that a price with a stock in, हामीले जति पनि क्वेसन गराएको छौँ नि, सो त्यहीँबाट 80% जति इक्जाममा त्यहीँबाट आएको छ है। सो त्यही भएर यो सबै तपाईँहरूको सिनियरले पढेको हो र कति क्वेसन त सेमै आएको छ एक्ज्याक्ट है। सो त्यही भएर एकदम राम्रो मार्क्सहरू ल्याएको छन् है। तपाईँहरूको भन्नाले अब कतिको ब्याक होला होइन, तर एक ब्याच जसले दिनुभयो एकदमै राम्रो मार्क्स ल्याएको छ। एकजनाको त 97 छ, 94 छ, 90 छ, यो तिनवटा सब्जेक्टमा कति मस्त 97, 94, 90, बाफ्रे है। ओके, कलेज टफ हानेको छ सायद उसले, होइन? ओके, त्यो रिजल्ट मैले सेयर पनि गरेको थिएँ फेसबुक पेजमा, होइन? ओके, सो यहाँ हेरौँ, यो क्वेसन पढौँ। Suppose that a price weighted stock market average is based on the closing price of the five stocks भनेर भनेको छ। यसले के भन्यो? प्राइस वेटेड इन्डेक्स केमा बेस्ड छ त? मैले यस विशालजीले हेर्नु भएको थियो होला, होइन? Okay, so suppose that a price weighted stock market average is based on the closing price of five stocks, होइन? यो जति पनि प्राइस वेटेड इन्डेक्स भनेको छ नि, त्यो केमा बेस्ड छ त? क्लोजिङ प्राइसमा बेस्ड छ है। So average is based on the closing price of five stocks, होइन? पाँचवटा स्टक्स तपाईँले दियो, 1, 2, 3, 4, 5, पाँचवटा स्टक दिएको छ। यो सबैको प्राइस वेटेड इन्डेक्स भनेको क्लोजिङ प्राइसमा डिपेन्डेन्ट छ। यो क्लोजिङ स्टक प्राइस नै दिएको छ। र त्यसपछि the divisor used in the calculation of stock market average is currently 0.8। Divisor कति छ त करेन्टली? करेन्ट डिभाइजर भनेको कति छ यहाँ दिएको छ है। अब यो केसमा तपाईँले डिभाइजर 5 नहाल्ने, किन? किनकि तपाईँलाई यहाँ दियो the divisor used in calculation of stock market average is 0.4। Yes, so current divisor यहाँ दिएको छ, करेन्ट डिभाइजर, होइन? हाम्रो लागि क्वेसन भनेको भगवान हो, भगवानले जे कुरा गर्छ त्यही कुरा मान्नुपर्छ है। ओके, सो डिभाइजर यो 0.8। कसैले यो नभन्नु होला कि होइन अर्जुन सरले त भन्नुभएको थियो जतिवटा स्टक हुन्छ त्यो डिभाइजर हुन्छ नम्बर अफ, होइन है। सो त्यही भएर तपाईँलाई यहाँ लुकाएर दिएको छ, कतिजनाले यो पढ्दै पढ्दैन। सो त्यही भएर divisor use in the calculation of stock market average is currently 0.8। यो भनेको करेन्ट डिभाइजर हो है। The closing price of each of the five stock in the stock market average today and exactly a year ago when the divisor was 0.7 are as follows. र एक वर्षपछिको डिभाइजर कति छ त? 0.7 छ, बट ओन्ली टुडेको लाग्नु होइन, एक वर्षपछि यहाँ 0.7 छ। Okay, so divisor after 1 year है, यो भनेको 0.7 छ। तपाईँलाई के भनेको छ? यो प्राइस भनेको आजको दिएको छ र यो भनेको एक वर्ष पछिको दिएको छ। सो यो बेला तपाईँको डिभाइजर भनेको 0.8 थियो होइन यो बेला, र यो बेला तपाईँको डिभाइजर भनेको 0.7 थियो। सो क्वेसनले जे भन्छ त्यही मान्ने हो। ओके, योभन्दा अगाडिको ब्याचमा सिबिएमको पनि क्लास भएको थियो सर? होइन, थिएन, सिबिएमको क्लास भएको थिएन। सिबिएमको स्टुडेन्टै नम्बर अफ स्टुडेन्ट धेरै थोरै हुन्छ, सो त्यही भएर नगराएको। ओके, हामीलाई त्यो कस्ट इफेक्टिभ नै त्यो अब एकाउन्ट्सको यो पालि भइरहेको छ होइन, यही तिनवटा भएको थियो, फाइनेन्सियल इन्स्टिट्युसन, इन्भेस्टमेन्ट र कर्पोरेट फाइनेन्स। र त्यसपछि अकाउन्ट्स ग्रुप पनि योपालि गरेको छौँ। एकाउन्ट्स ग्रुप योपालि मैले आफैले पढाइरहेको छु होइन। सो धेरै त्यो स्टुडेन्टहरूले रिक्वेस्ट गर्न थाल्नुभयो, एकाउन्ट्स ग्रुपमा पनि धेरै स्टुडेन्ट हुँदैन होइन, तर र कोर्स भनेको धेरै भास्ट छ एकाउन्ट्सको त, त्यही तर पनि अब त्यो टाइम मिलाएर पढाउनु पऱ्यो, किनकि अब धेरै रिक्वेस्ट आयो, अब सबैलाई नाइ नै भन्न पनि अलि अप्ठ्यारै लाग्छ। अब उहाँहरूको अब कतै पनि क्लास भइरहेको एकाउन्ट्स ग्रुपको कसैले पनि क्लास गराउँदैनन् होइन, बिबिएस फोर्थ इयरको एकाउन्ट्स ग्रुपको, किनकि अब भास्ट पनि छ, नम्बर अफ स्टुडेन्ट पनि कम हुन्छ। ओके, सो त्यो भएर अनलाइन क्लास एटलिस्ट अब मैले त सुनेको छैन, लास्ट टाइम पनि हामीले नै गराएको थियौँ, योपालि पनि हामीले गराइरहेको छौँ। सो नेक्स्ट पालिदेखि चाहिँ रेकर्डेड भिडियो नै प्रोभाइड गरिदिएँ, नेक्स्ट टाइमदेखि चाहिँ त्यही जुन मैले पढाएको छु त्यही रेकर्डेड भिडियो राखिदिन्छु, नत्र लास्ट टाइम चाहिँ अर्को सरले पढाइराख्नु भएको त खासै अब इफेक्टिभ भएन जस्तो लाग्यो। ओके, यो 1 year after ago, 1 year ago हो होइन, यो 1 इयर एगो हो, यो टुडेको हो है। सो यहाँ के भनेको छ? The divisor used in calculation stock market, the closing price of each of the five stock in the stock market average today and exactly a year ago, sorry, a year ago रहेछ, आफ्टर होइन, एक वर्ष अगाडिको रहेछ। ओके, सो एक वर्ष अगाडिको डिभाइजर भनेको 0.7 छ र अहिलेको डिभाइजर भनेको 0.8 छ है। रन्जुजी यस है, कसैले नोटिस गर्नुभयो? रन्जुजीले नोटिस गर्नुभयो एगो छ भनेर, यस धेरै राम्रो। सो त्यसपछि calculate the price weighted average today and that of the year ago and compare the value of the price weighted average to describe the apparent market behavior over the last years. Was it bull or bear भनेर भनेको छ। सो मार्केट भनेको बुल भनेको कस्तो कन्डिसनलाई भनिन्छ? जब मार्केट बढिरहेको छ, इन्डेक्स बढिरहेको छ, त्यस्तो कन्डिसनलाई बुल मार्केट भनिन्छ। बुल भनेको तपाईँको बुलिस मार्केट, जस्तै कि मार्केट बढिरहेको छ, एभरेजमा सबैले प्रफिट कमाइरहेको छ, इकोनोमी राम्रो छ, त्यस्तो मार्केटलाई बुल मार्केट भनिन्छ। बियर मार्केट भनेको तपाईँको मार्केट झरिरहेको छ, डाउन ट्रेन्डमा गइरहेको छ, तलतिर मार्केट गयो, सबै घाटामा गइरहेको छ, सबैले सेल गरिरहेको छ, त्यस्तो बेला बियर मार्केट भनिन्छ। यदि इन्डेक्स यो 1 इयर एगोबाट टुडे यदि बढेको छ भनेपछि त्यो बुल मार्केट हो, यदि इन्डेक्स घटेको छ भनेपछि त्यो बियर मार्केट हो। सो त्यसको लागि हामीले इन्डेक्स क्यालकुलेट गर्नुपर्छ। सो सबैको क्यालकुलेट गरौँ है। स्टक भनेको कति छ? 5वटा छ स्टक। सो स्टक भनेको 1 2 3 4 5 6 हैन? र टुडे यो price, today price, today price, today price र 1 year ago price, 1 year ago price है। सो कति छ आजको प्राइस भनेको? 550, 400, 1200। यो ब्ल्याकमा लेखिदिन्छु, 550, 400, 1200 र 700, 650, 700, 650। ल, ए पाँचवटा मात्रै छ। ए मैले त छवटा लेखिदिएछु। यो 400, 300, 1000, त्यसपछि अर्को दिन 400, 300, 400, 300, 1000, 500 र 600, 500 र 600। यो सबैको टोटल जोड्नुहोस् त कति हुन्छ? सबैको टोटल जोड्नुहोस् दुवैको। यो 3500 र 2800, यो 3500 भयो र यो 2800 भयो, ठिक छ? ओके। र दुवैको डिभाइजर कति छ? डिभाइजर यो भनेको 0.8, यो भनेको 0.7 हैन? यस। सो प्राइस वेटेड इन्डेक्स निकाल्न सकिन्छ, दुवैको प्राइस वेटेड इन्डेक्स निकाल्न सकिन्छ। 3500 डिभाइड बाई 0.8, यतातिर 2800 डिभाइड बाई 0.7 भनेपछि प्राइस वेटेड इन्डेक्स कति आउँछ? कति आउँछ प्राइस वेटेड इन्डेक्स? 4375, 4375 र एक वर्ष अगाडिको ओके 4000, 4000 भनेपछि एक वर्ष अगाडिको इन्डेक्स भनेको कति थियो त? 4000 थियो। आजको इन्डेक्स भनेको 4375 छ। सो अभियसली बढेको छ, 4000बाट 4375 भएको छ हैन? सो प्राइस वेटेड इन्डेक्स भनेको बढेको छ। सो मार्केट भनेको तपाईँलाई बुल मार्केट हो, एकदम सही भन्नुभयो हैन? मार्केट भनेको कुन हो त? बुल मार्केट हो। So therefore since the price weighted index is increasing, has been increased from 1 year ago, 1 year ago, since today, यहाँ लेखिदिउँ है, since today price weighted index today has 1 year from 1 year ago, so it is bull market. Market is in uptrend भन्नाले माथितिर गइरहेछ। ओके, यति हो, सकिगयो यो क्वेसन भनेको एकदमै इजी क्वेसन थियो हैन? ओके, एकदमै इजी क्वेसन थियो र सकिगयो। यो च्याप्टर पनि सक्यो। यो तपाईँको होमवर्क हो है। सबैजनाले अहिले तुरुन्तै यो होमवर्क गर्नुहोस्, होमवर्क हो। र एक हप्ताको लागि तपाईँहरूको बिदा छ र बिदा भन्दा पनि त्यो सबै क्लासको भिडियोहरू एभाइलेबल छ, तपाईँहरूले सबै रिभिजन गर्नुहोस् है। ओके, र यो एमा भन्दिने, if new four stock index is valuated, if new four stock index is valuated, what will be the valuated index on January 1 2016 भनेर भनेको छ हैन। सो यहाँ हेर्नुहोस्, तपाईँलाई यो बेस इयर मार्केट इन्डेक्स भनेको जनवरी 1 2000 छ र करेन्ट मार्केट यो 2000 छ हैन। बेस इयर भनेको 2000 छ र यो करेन्ट मार्केट भनेको 2016 छ। यो अहिलेको करेन्ट मार्केट छ, यो भनेको बेस मार्केट, 2000 भनेको बेस मार्केट, 2016 भनेको करेन्ट। भनेपछि के सोधेको छ, if new four stock index is valuated हैन, यो PQRS सबै भ्यालुएटेड इन्डेक्स छ भनेपछि what will be the valuated index on January 1 2016, also interpret the result भनेपछि बेस इयरबाट 2016मा कति बढेको छ। भ्यालु एट इन्डेक्स के निकाल्न सक्नुहुन्छ? टोटल नम्बर अफ सेयर्स भनेको यति छ। So number of shares into price गर्यो भने भ्यालु आइहाल्छ, होइन, 2016को। Yes, total closing price divide by total number of shares। Total number of shares जोड्ने हो कि सेयर काउन्ट गर्ने? टोटल नम्बर अफ सेयर्स जोड्ने होइन, total number of shares into price गरेर त्यसपछि जोड्ने सबैको है। Total number of shares into price गर्ने plus total number of shares into price गर्ने plus total number of shares into price गर्ने, भ्यालु एट इन्डेक्स त त्यसरी आउँछ नि त। ओके है, पहिला यो सेयर्सको नम्बर इन्टु यो सेयर्सको प्राइस, त्यसपछि प्लस अर्को सेयर्सको नम्बर इन्टु अर्को सेयर्सको प्राइस। मार्केट भ्यालु निकाल्ने फर्स्ट। यस, होइन, मार्केट भ्यालु त तपाईँलाई दिएकै छ, मार्केट भ्यालु त दिएकै छ तपाईँलाई। मार्केट भ्यालु किन निकाल्नु पर्यो? मार्केट क्यापिटलाइजेसन निकाल्ने। मार्केट क्यापिटलाइजेसन भनेको जस्तै पीको टोटल मार्केट क्यापिटलाइजेसन कति भयो? 5000 इन्टु 800 भनेको आजको मार्केट क्यापिटलाइजेसन भयो। 2000मा कति थियो मार्केट क्यापिटलाइजेसन? 5000 इन्टु 600, यसको मार्केट क्यापिटलाइजेसन बेस इयरमा त्यति थियो। Okay, so market capital number of shares into price गर्यो, त्यसको मार्केट क्यापिटलाइजेसन निस्किन्छ। सो ओभरअल टोटलको मार्केट क्यापिटलाइजेसन कसरी निस्किन्छ? Number of shares into price plus number of shares into price सबैको, होइन, त्यसपछि सबैलाई प्लस गर्ने, त्यो सबैको मार्केट क्यापिटलाइजेसन निस्क्यो। भन्नाले यति number of shares into price गरिदियो भने प्लस सबैको, त्यसरी गरेर यो जोडिदियो भने सबैको बेस इयरको मार्केट क्याप निस्किन्छ। त्यसै गरी नम्बर अफ सेयर्स इन्टु यो प्राइस दियो भने सबैको करेन्ट इयरको मार्केट क्याप निस्किन्छ। त्यसरी हो। ओके है, सो यो ट्राई गर्नुहोस्, होइन, मजाले हुन्छ, इजी छ, त्यस्तो गाह्रो कुरा पनि छैन। सो आजको यो च्याप्टर सक्यो, होइन, र एक हप्तापछि हामी भेटौँला फेरि लाइभ क्लासमा। ओके, कुन कन्ट्री? हाम्रो नेबर कन्ट्री, नेबर दुइटै कन्ट्री, उत्तर दक्षिण है। ओके, हस्, गुड नाइट एभ्रिबडी है। होइन, कतिवटा च्याप्टर सक्यो त्यो टेलिग्राम ग्रुपमा थाहा पाइहाल्नुहुन्छ, त्यो लिङ्कमा क्लिक गर्नु होला, सबै लगातार जसै जसै क्लास भएको छ त्यसरी सबै भिडियो छ है, त्यहाँ हेरिहाल्नु होला है त। ओके, हस्, good night everybody. Okay, happy new year सबैजनालाई, होइन, सबैजनालाई ह्याप्पी न्यू इयर है। 2082को नयाँ सालको धेरै धेरै शुभकामना सबैजना, ह्याप्पी न्यू इयर है। ओके, सी you again, नयाँ सालमा भेटौँला अब है। ओके, हस्, ल, टेक केयर एभ्रिबडी। ओके, हस्, गुड नाइट।